Morning guys from ओखलढुङ्गाको साथमा मैले तपाईँहरूसँग भिडियो लिँदैछु। देख्नुहुन्छ, यहाँ चाहिँ एकदमै धेरै पानी परिरहेको थियो नि त। अनि अहिले हेर्नुहोस्, यस्तो भइरहेछ, घरको हालत यस्तो छ। अब यहाँ हामी घर उयो गर्नु आँटेको। डाँडाहरू हेर्नु न, कस्तो राम्रो ब्युटिफुल भ्यू देखिरहेछ। साथीहरू, अब म चाहिँ नुहाइ धुवाइ गरिसकेँ। 11 बजेको साइड छ अरे, त्यही भएर चाहिँ मेरो भ्यू छ, बिरामी छ हल्का। यहाँको मौसम देख्न सक्नुहुन्छ, ब्युटिफुल भ्यू। तपाईँहरूलाई म यहाँको पानी परेपछिको मौसम देखाउँछु ल। यति कुल क्या, कसम भनेको, क्या दामी मौसम छ। आमामा, हेर्नु नि त गाइज, हेर्नुहोस् त। यो चाहिँ डाँडा भन्दा पनि यहाँ मुनि चाहिँ खोला होला, हेर्नु न। यता स्कुल हो, भ्यूहरू देख्न सक्नुहुन्छ यता। एकदमै कुल मौसम रहेछ। पानी परेर हेर्नु न साथीहरू सबै। कस्तो आँखा पो चिलायो मेरो। यो धुवा धुलोमा भएपछि यस्तै आँखा नाक चिलाइहाल्छ, रुगा मार्गीको प्रब्लम भइहाल्छ, यस्तो भइरहेको छ। साथीहरू, अब म चाहिँ खानपिन रेडी गर्नुपर्ने छ। त्यसको लागि चाहिँ म यता जाँदैछु खानपिन। कस्तो दामी मौसम, भ्यू चाहिँ दामी छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बोडीको बोट छ कि बोडी टिपौँ भनेर गएको, अब बोडी छ कि छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् क्या दामी देखिरहेको छ यहाँ। मौसम चाहिँ देख्न सक्नुहुन्छ, बोडी नै छैन जस्तो छ। भर्खरै त मैले अस्ति टिपेको थिएँ। बोडी नै छैन रहेछ, के टिप्ने, बोडी नै छैन रहेछ साथीहरू, एक दुईवटा रहेछ। छिपेको देख्नु सक्नुहुन्छ, भर्खरै फुल्दै रहेछ, फलेकै छैन। बोडी थियो कि यति। अब हेर्नु पर्यो अरू ठाउँमा कि छैन भनेर। फर्सीको मुन्टाहरू खानु मन छ नि मलाई। गाउँको अर्ग्यानिक सब्जी खै छैन केही पनि भन्दा पनि छ। किरौलाहरू भर्खरै हुँदै रहेछ। जानु पर्यो। के के सब्जीहरू कस्तो सिकसिक लागेको मलाई त, बानी नभए। केरालाहरू पनि के फलेकी छैन। के चाहिँ सब्जी ल्याउनु हो, मासु पनि पकाउनु पर्ने छ कि। सोस्टा त फल्दै रहेछ, फल्नु त। सोस्टा पो टिप्नु पर्यो छ भने। रहेछ है सोस्टा त एक दुईवटा। सोस्टा र चक्का आलुको सब्जी खानुपर्ने हुन्छ। फुल्दै रहेछ भर्खरै। गाइज, चिचिन्डा हेर्नुहोस् न साथीहरू, कत्रो कत्रो भएको रहेछ नखाएर क्या यो। तल हामी बिहारमा कति किनेर खानुपर्छ, तर मलाई चाहिँ त्यो उयो मन पर्दैन क्या, ठुल्ठुलो मन पर्दैन, सानो सानो चाहिँ मनपर्छ। हजुर, हजुर, के उयो टिप्नुलाई सब्जी? कहाँनिर छ बाबा? कता? ए ल, बोडा छ कि सस्ता? ल, बोडा चाहिँ यहाँ माथि छ अरे, पापाले भन्नुहुँदैछ, बोलाउनु भइरहेछ। अब म जान्छु। आमामा, सिकसिक लागेर मऱ्यो नि हौ, यस्तो छ अनि हिँड्नु पर्ने। हेर्नु न साथीहरू, मतलब त्यो पानी परेको सिकसिकले क्या, फेरि हामीलाई पानी छैन नि त्यस्तोमा हिँड्ने। साथीहरू, रहेछ है यहाँ चाहिँ बोडा चाहिँ रहेछ। मलाई त बोडा मनपर्छ अहिले खानुको लागि चाहिँ। टन्नै रहेछ, टिप्छु। म चाहिँ उतापट्टि गएछु कि यता रहेछ नि त।
सब त्यो साथीहरू, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् त, यति राम्रो आमामा है। अहिले यो पानी परेर अर्गानिक एसी चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ स्कुल छ हेर्नु। सट्टै डाँडा यता त देखिएकै छैन झन्। यस्तो छ यहाँको मौसम चाहिँ। म बोडी टिप्छु। अब हाम्रो आजको मेरो दसैँ भ्लग चाहिँ म तपाईँलाई देखाउने छु ल। के गर्छ, म खानासाना पकाउनु पऱ्यो। साथीहरू, यहाँ चाहिँ मम्मी पापाले रेडी गर्दै हुनुहुन्छ हाम्रो बडा दसैँको लागि। चाहिँ म खाना बनाउँदैछु। हाम्रो मम्मी र पापाले चाहिँ अब यहाँ ढोका पूजा गर्दै हुनुहुन्छ। मेरो हेर्नु हुँदैछ दुबो। लिनु। यो चाहिँ हाम्रो ढोका पूजा गर्दै हुनुहुन्छ। यता साथीहरू हेर्नुहोस्, यहाँ बाउ छोरा चाहिँ रेडी भइसक्यो। आमा चाहिँ भएको छैन। यता हेर्नुहोस्, दसैँको लुगामा हेर्नु है बाउ छोरा। ल ल, भित्र हिँड्न टिका लाउनुपर्छ।
अच्छा क्या न
चस्मा लाउन अरे छोराको डिमान्ड।
चस्मा। ओहो, बिहान यता हेर्दै त ह्याप्पी दसैँ भनिदेऊ।
बाबा उता हेर्नु।
युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ भनिदेऊ न।
हाई भन, हेलो भन्यो।
Hello.
Hello, happy Dashain सबैजनालाई भन्यो।
Hello, Dashi.
Happy Dashain है।
ल ल, जानु भित्र जानु त टिका। अब हाम्रो चाहिँ कन्ने भने पनि भिवान नै छ नि त अहिलेसम्म, त्यही भएर अब यहाँ टिका लाउनु पर्ने छ।
चिसो लागिरहेको छ।
बिरामी छ बाउ छोरै फेरि। कहाँ चप्पलसँग आएको आज त?
यता नानी।
अब यहाँ हाम्रो चाहिँ मम्मी, यो चाहिँ खासमा के पो टिका लगाएको खासमा यो?
बोक्यो मम्मी।
यो किन टिका लगाएको कन्नेलाई लाई?
मैले यो के जाति भन्छ यसो ढोकामा।
डब्बु पसेको छ न, डब्बु खेल्यो त।
डब्बु छैन, त्यति नै थियो।
ढोकामा उलाएको यसमा उला।
अब चाहिँ हाम्रो दसैँको लागि टिकाको लागि एकदमै रेडी हालत हुनुहुन्छ। सायद छ 11:55 त्यही सायदको इन्तजार। अनि हाम्रो यहाँ भिवन हाँसिदियो। हुपुलाई माया गरिदिउ न, हुपुलाई माया गरिदिनु पऱ्यो नि त। हुपु भन, कानमा हुपु भनिदियो। यस्तो छ हाम्रो लिटल भाइ। नाचिदियो नानी।
हुन्छ हो, तर
के गर्नु, दाइहरू आउनु भएन।
अब कोही आउनु भएन। हामी यहाँ अब यो गाना चाहिँ यहाँ बजिरहेको छ साइडमा, कपिराइट लाग्छ होला। अब यहाँ बनाउँदैछु। फाइनली साथी म पनि रेडी भइसकेँ मेरो दसैँको लुगा भन्नु चाहनुहुन्छ ल। बडा दसैँको सबैलाई शुभकामना भन्नु न।
सब बडा दसैँ सबैलाई शुभकामना है मेरो तर्फबाट।
अनि मेरो सबै छुटेको छोराछोरी,
सब छोरा छुटेको छोराहरूलाई पनि एकदम शुभकामना मुरी मुरीको हेरे एकदम एकदम मेरो तर्फबाट।
बुहारी नाति
बुहारी नाति नतिना छोरालाई।
खतरा सुहाइरहेछ त, मुला नगर न।
नानीलाई
ल मेरो भिडियो गर्नुहोस् त,
रिस्ते नहोस्, रिस्ते जाओस्, होस् रिस्ते जाओस्। तिनवटा ढोकाबाट जाओस्, एक बिचमै जाओस्।
जमरा लाउनु ल। ल पापा एकछिनै भिडियो पनि बनाउनु पऱ्यो नि यहाँ।
हो दसैँ आयो।
ल
त्यही हो जमरा।
ल।
आशीर्वाद दिनुभयो।
कुन चाहिँको छोरी दुःख दिने भयो यसले अब? कुन चाहिँलाई दुःख दिने अरे? हुमो लगाइदिनु नातिलाई। ल, भयो, भयो, भयो।
अब चाहिँ यो चाहिँ हो नि त दसैँ।
एकछिन ज्ञान गर्नुहोस् न, बस्ने, बस्ने।
बस्दै त्यहाँ।
फुपूले पैसा दिनुहुन्छ। ल। हामीलाई।
आमामा, नातिलाई चाहिँ धेरै आएछ है।
बजेट ज्यादा पारेको जस्तो छ।
ढोक्नु, हुपुलाई ढोक्नुपर्छ। होइन, होइन, हुपुलाई ढोक्नुपर्छ।
खुट्टा।
हुपुलाई ढोक त नाति।
ढोकी, ढोकी गर्नु, बिस्तारै। भयो, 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 झर्छ, झर्छ। ल, बस्नु, त्यहीँ बस्नु, म आउँछु, ल।
मम्मीलाई खै म जमरा लगाइदिन्छु एकछिन।
यिनीहरू पाइन्छ, कति पैसा?
खै जमरा? ए, पैसा गोजीमा राख नि त। चक्लेट बस्नु पर्दैन। के किन्ने यो पैसाले? चक्लेट कि गाडी?
त्यो लगाइदिउ न।
जमरा।
हुन्छ, हुन्छ, बाबा। एक टेप लगाइदिनु न, किन ज्यादा?
ल।
कतिमा कति हुन्छ, हेर है, काम।
विवान।
मम्मीलाई।
ए विवान, come here.
हाई भन्दै छोरा।
Come here.
ल, गो। अझै तिम्रो टिका लाउने पालो छ त छोरा।
नानीलाई। हो नि त।
आमो, आमो, आमो।
यो
आँखा चिम्ला।
टिका पुरै छैन।
ठिक छ।
टिका पुरै राम्रो।
साथीहरू, हाम्रो दसैँ चाहिँ यस्तै भइरहेछ स्मल फ्यामिलीमा। अब फ्यामिली धेरै भए पनि सबैजना कामको व्यस्तताले गर्दा आउनु पाउनु भएन। मेरो भिडियोबाट सबै हाम्रो फ्यामिलीलाई पनि ह्याप्पी दसैँ 2082 सालको, होइन? हाम्रो दाजु भाउजू सबै,
दाजु, भाउजू, भतिज अनि हाम्रो दिदी, भेना, इष्टमित्र सबैजना, मलाई हामीलाई चिन्ने सबैजनालाई ह्याप्पी दसैँ।
सबै हाम्रो फ्यामिलीमा 2082 सालको ह्याप्पी दसैँ। अब हामी एकछिन फोटो खिच्छौँ अनि खानासाना खान्छौँ। अनि भरे हाम्रो दिदीहरू चाहिँ भरे सबैजना आउनुहुन्छ नि भरे। साथीहरू, अब हाम्रो दसैँ चाहिँ ल ल ल यस्तो छ। यहाँनिर पापा हाम्रो पसललाई नजिक छ, रेड बुल लिन जानु भइरहेछ। अनि हाम्रो सुँगुरको मासु देख्न सक्नुहुन्छ उतातिर, पाहुनाको लागि बट्टामा सब कुरा रेडी बनाइसक्यो। अनि यो चाहिँ हाम्रो लागि यहाँ खाना, अनि यहाँ बोडीको सब्जी छ, अनि यहाँ चाहिँ कुखुराको मासु, यता सुँगुरको मासु अनि पापड। अब गाउँघरमा यस्तै हुन्छ साथीहरू, अचार है। अब हामी सबैजना खान्छौँ। यता देखाउनुहोस् मम्मीहरूलाई पनि।
मेरो आमा।
अब भोजन गर्नुको लागि हामी तयार हुँदैछौँ ल साथीहरू। यस्तो गर्दै हुनुहुन्छ साथीहरू। अनि हामी चाहिँ यहाँ खाना खाँदैछौँ है। अब हामी यति खाना खाएर चाहिँ हाम्रो दसैँ चाहिँ यसरी।
यो चाहिँ के हो?
यो चाहिँ रेड बुल हो ल गाइस, अन्यथा नलिनु होला, फेरि पिउँदो रहेछ घरैमा भनेर। खानु पर्यो अब खाना। मिठो। कस्तो भयो त? कस्तो भयो त?
दामी दामी।
कस्तो भयो पापा, मम्मी?
दामी दामी।
ल हामी खान्छौँ ल गाइस। सिका लाएर खानासाना खाएर अब चाहिँ हामी एकछिन फोटो खिच्दैछौँ। मम्मी पापा पनि उहाँहरू मामाको घर जानुभएको छ। यहाँ हेर्नु चाहिँ दसैँ लाग्ने मान्छे यस्तो भइरहेछ। आउनु लु, यस्तो भइरहेछ। यता बस्नु त, दसैँ कस्तो भइरहेछ त? ओइ राम राम, मुटु सातो गयो। यता बस्नु न। भन होइन हौ, कस्तो राम्रो देखिरह न। यो माथि चाहिँ यो उता के छ अरे बुढा, सगरमाथा हिमाल छ नि, टक्कै माउन्टेन एभरेस्ट यहाँदेखि जाँदाखेरि झन् देखिन्छ मजाले।
सगरमाथा हिमाल, माउन्टेन एभरेस्ट।
अनि आज त अब हाम्रो दिदीहरू भरे एकछिनमा आउनुहुन्छ।
यस यहाँ एउटा माल देखेँ नि बुढी।
के अम्बक मलाई दिनु त, मलाई कस्तो खानु मन लागेको थियो, अस्ति खानु भनेको थिएँ। दिनु न मलाई एउटा। यस्तो टेस्टी हुँदैन यहाँको अम्बक, पोहोर भक्कु खाएको। यहाँ दिनु त मलाई। यो साथीहरू यस्तो मिठो हुन्छ नि यो अम्बक, साँच्ची भनेको। मैले इन्डियामा खाएको थिएँ, त्यति धेरै मिठो लागेको थिएन क्या, तर यस्तो मिठो भयो हुन्छ नि यहाँको। हेर्नुहोस् मलाई भिडियो बनाइदिनु।
यहाँको भ्यू हो, यहाँको हाम्रो स्कुल, यो हाम्रो घर हो होइन बुढी?
बब्बाल मिठो छ।
यहाँ हाम्रो कागती, मेवाको रुखहरू।
कस्तो मिठो अम्बक।
अरू
बल्ल यो मिठो। यता हाम्रो देख्नुहुन्छ, यो चाहिँ हाम्रो साथीहरू, हामी चाहिँ नानी बिरामी भएर यता आएर छौँ। बिहान हाई भनौँ।
को हो?
साथीहरू, हामी चाहिँ यहाँ पिङ खेल्नु आइरहेको छौँ।
पिङ देखाइदियो नि पिङ।
यहाँ लिङ्गे पिङमा अब वर्षमा एकचोटि चाहिँ हामीले धरती छोड्नुपर्छ अरे नि त।
अनि अरू?
अब 2082 सालमा हामी होइन इन्डियादेखि नेपाल दसैँ मनाउन आएर गाउँमा अब यहाँ हामी पिङ खेल्न लागेको छौँ। मेरो सुपुत्र चाहिँ यहाँ, उसलाई चाहिँ चिसो लागिरहेको छ साथीहरू। अनि यहाँ हामी उपचार गर्न आएको नानीलाई। अनि अब हामी पिङ खेल्नु लागेको। यता ल्याउनु ल। मेरो छोरा रमाएर खुल्ला आकाशमा है
हाम्रो मिस्टर भिवन राई यहाँ पिङ खेल्नुको लागि
भिवान रेडी हुँदैछ। मौसम हेर्नु न आमाम, यो हो नि त म यतापट्टि डाँडाको बेला यताको क्याप्चर गर्नु नि राम्रो देखिरहेको छ होइन, भरे काटेर हाल्नु। यस्तो छ है, ओखलढुङ्गामा जन्मिने मान्छे चाहिँ यो हो, अनि मलाई ल्याउने मान्छे नि यही हो, अनि उता फेरि उत्पादन गर्ने। पहिला त पुरा खेल्नुहुन्थ्यो होला है। दारी दारीको हामी चाहिँ यहाँ पिङ खेल्नु भनेको बुढालाई माग्नुपर्ने छ। पिङ त बाङ्गो बाङ्गो छ कि क्या हो? मेरो छोरा रमाइलो।
कसको छोरा यस्तो नराम्रो, कसको छोरा नराम्रो।
बाङ्गो जाँदैछ।
मचिन मचिन।
भयो भयो भयो।
मचिन। सकिन्छ।
यसो एउटा विधि पुराको मात्रै हो।
होइन क्या।
बिहान त नआउनै लाग्छ। भयो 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 डोर्नु। साथीहरू, हामी चाहिँ भन्ज्याङ आएको थियौँ नि त, पिङहरू खेली। यहाँको मौसम हेर्नु, यति राम्रो डाँडा छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यति राम्रो ब्युटिफुल भ्यूको अगाडि चाहिँ म उभिनु पाउँदाखेरि आज एकदमै खुसी लागिरहेछ। मैले यो ठाउँ हेर्नु न, कति राम्रो देखिरहेछ कसम भनेको। यहाँ डाँडा कतिवटा छ सुजन, गर्नु त? 1 2 3 4 5 6 7 8 9 10 15वटा भन्दा बेसी डाँडाहरू रहेको छ।
76 करोड।
यता भिरहरू हेर्नु न। मलाई यो पहाडको चाहिँ यो नेचरहरू चाहिँ एकदमै, मलाई देखाउनु न, नेचरहरू चाहिँ एकदमै धेरै ब्युटिफुल लाग्छ। मेरो सानो दनिया खेल्दै हुनुहुन्छ। कस्तो दामी देखेको छ होला है, राम्रो देखेको छ।
Okay okay.
फेरि अनेक पारा गर्छ गर्छ हौ। लु साथीहरू, मौसम हेर्नुहोस्, यति धेरै चिल छ।
छोरा।
आमामामा, यस्तो हाम्रो घर चाहिँ उयो डाँडाको पारी छ, डाँडा पारी अरे डाँडाबारी, तर उयो डाँडाभन्दा चाहिँ पारी छ, यो मुनि छ।
ओ सिउ मुनि भन न।
सुजनले हामी चाहिँ साथीहरू अब फर्किँदैछौँ भन्ज्याङदेखि। अनि अब हाम्रो दसैँ चाहिँ यस्तै हुँदैछ भनौँ न है। अब पाहुना आउनुभयो। यहाँ हेर्नु मौसम आमा, यो हो नि त, यो चाहिँ तल सिकापुङ खोला अरे, के खोला के भन्छ, मलुङ खोला अरे नि त।
मलम होला।
यो मलुङ खोलाको गाना सुन्नु भएको छ होला नि तपाईँहरूले है, एउटा मलुङ खोला बगेर भन्ने यस्तो यस्तो समथिङ बाजेहरूले पहिला गाएको सुनेको थिएँ क्या। फाइनली मेरो बिहे पनि यतै भयो त हौ। हेर्नुहोस् त, अब यो हो नि त मौसम त साथीहरू, के विधि राम्रो मौसम हुन्छ भन्छ उनीहरूलाई चाहिँ। अनि साथीहरू यहाँ चाहिँ मन्दिर छ साथीहरू, हेर्नुहोस् त,
राम्रो भन न।
हाम्रो गाउँको सबैभन्दा ठुलो भनौँ न, अब हामी
देउता ठुलो
किराँतीहरूले मान्नुहुने हाम्रो सबैभन्दा। यहाँ चाहिँ साल गाडिरहेको छ यस्तो छ है साथीहरू।
सल्लाह अरे।
सल्लाह हो, ए सल्लाह गाडी मैले मिस्टेक गरेको छु, मिलाएर बुझिदिनु होला। हामी चाहिँ यहाँ बाउ छोरा मम्मी जाँदैछु। बाटो चाहिँ पुरा अप्ठ्यारो छ कि, अनि मैले कुनै कुनै ठाउँमा मात्रै भिडियो लिएको छु नि त। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होला कस्तो दामी दामी हरियाली होइन।
मन्दिर देखाइदिनु न जाने।
अनि हाम्रो यहाँ रहेछ हाम्रो किराँतहरूको यहाँ चाहिँ मन्दिर रहेको छ ठुलो राम्रो, सबैले धेरै मान्नुहुने, सबै देउतालाई सबैलाई मान्नुहुन्छ, तर पनि यहाँ चाहिँ विशेष गणेश भगवान।
त्यो बाटो पनि पिच हुँदैछ।
अब यो बाटो पनि पिच हुनु लाग्यो साथीहरू, तर अलिक नेपालको कन्टेन्समा यस्तै हुन्छ हौ साथीहरू, काम ढिलाइ हुन्छ।
काम ढिला होइन।
ऊ त्यहाँ गाडी आउँदैछ हेर्नु न,
भिमल पछाडि त हाल्नु
अब चाहिँ सक्दिनँ होला साथी।
सेफ्टी हो नानी।
तर मैले होइन यो मान्छेको राइडिङलाई चाहिँ म बिलिभ चाहिँ गर्छु कि उसले सक्छ भन्ने कुरामा चाहिँ क्या, किनकि जस्तो बाटोमा पनि कुदाइरहेको हुन्छ होइन। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यहीँबाट पनि बिहानमा यति धेरै गर्मी खाँदा खाँदा आइरहेको, यहाँ त स्वर्गै फिल भइरहेको छ, तर ज्यादा चिसोको कारणले बिरामी नै भइरहेको छौँ है हामी चाहिँ। यहाँ चाहिँ पहिला पिङ लाउँथ्यो अरे नि त, तर यसपालि यो माटोहरू थुपारेको कारणले चाहिँ पिङ लाएन अरे। तर हामीले परम माने भन्ज्याङमा पनि मजाले भए पनि खेलेर अब वर्ष दिनको चाडमा चाहिँ रमाएर आयौँ साथीहरू।
ओए कता मेरो भाइ? गाविस हाम्रो
साथीहरू हाम्रो चाहिँ यो गाविस यहाँनिर छ, अनि हाम्रो घर चाहिँ यो मुनि स्कुल छ नि, तपाईँहरूलाई मैले देखाइरहेको थिएँ। स्कुलको मुनि चाहिँ हाम्रो घर छ। तपाईँहरूलाई मैले घरको माथि
गाविस यहीँ स्वास्थ्य चौकीमा यहीँ हो। स्वास्थ्य चौकी त्यसै त हो।
स्वास्थ्य चौकी सेतो हो हाम्रो यहाँ। अनि यहाँ चाहिँ ग्राउन्ड छ नानीहरूलाई खेल्ने। यो स्कुल हो यहाँ तल्लोपट्टि, अनि हाम्रो तल्लोपट्टि घर छ। अनि बाटो चाहिँ अलिकति घुमाउरो पर्छ साथीहरू, देख्न सक्नुहुन्छ। सगरमाथा हिमाल यहाँदेखि उता देख्छ नि, तलै हुस्सु परिरहेछ, अहिले चाहिँ देख्दैन सायद, तर यहाँदेखि चाहिँ देखिन्छ उता।
अहिले सुपर रहेछ। भिमललाई चेप्यो।
साथीहरू यहाँ हेर्नु न, यहाँ मेरो छोरा यहाँ भिवानको बाउ यस्तो यहाँ हेर्नु न। यताबाट यताबाट आँखा चस्मा आउनुहुन्छ त। मेरो फलोवर्सहरू आउँदै हुनुहुन्छ फलो गर्दै। अब हिजो पनि बिरामीले झन्डै मऱ्यो। डेन्जर डरलाग्दो छ यहाँको मौसम चाहिँ। राम्रो त कुल त कुल, तर ख्याप्पै। हाम्रो दालहरू यहाँ हुँदैछ त है। इस्कुसहरू थोरै छैन, सब्जी खाइ नसक्नु छ। यो चाहिँ हाम्रो लहरे आँप अरे यहाँ हेर्नुहोस् न साथीहरू। मेवा त कति खायौँ खायौँ, ख्याक ख्याक भएर मर्ने बेला भइसक्यो। म चाहिँ एउटा दबाई लिएको थिएँ। हाम्रो यहाँ सबैजना घरमा चाहिँ गफ गर्दै बस्दै हुनुहुँदो रहेछ।
जानु
अहिले कालो चस्माले रातो माटो देख्दैन अनि।
चिप्लेर होइन गएको रहेछ।
ए यति निको भयो?
ए निको त छन्, केही त भएको छैन भन्छ।
के भएको छैन क्या, खालि त्यो मनमा पिर गर्ने यो भयो त्यो भनेर एक
ऱ्यापर हो यो।
यहाँ
कसोरा भात खाने मान्छे बिरामी हुन्छ।
साथीहरू हाम्रो यहाँ चेलीबेटी दिदीहरू आउनु भइरहेको छ। भेना र भान्जा चाहिँ आउँदै हुनुहुन्छ अरे। बोल्नु न ह्याप्पी दसैँ दिदीहरू। सबै क्यामेरा साई भएर लजाइराख्नु भएको छ यहाँ। हाम्रो मम्मी पापा चाहिँ मामा घर जानुभएको छ, एकछिनमा आउनुहुन्छ।
तुसी पऱ्यो होइन।
तपाईँलाई मेरो भ्लगमा स्वागत छ। के भन्नुहुन्छ भ्लगमा?
म के भन्नु,
लाज लाग्यो?
म के भन्नु,
लाज लाग्यो।
त्यो सजनाले बिरामी हुन्छ।
दिदी
मलाई केही भन्नु आउँदैन,
मेमोरी हुन्छ नि त नि, म भ्लगमा युट्युबमा हालिदिने हो।
त्यसो नभन बा, मलाई केही आउँदैन। मैले त्यो पारी कति
दिदी यता हेर्नु न, यता हेर्नु न, हाम्रो दिदी चाहिँ रातै भइसक्नु
सजना
होइन। जेठी दिदी भन्नु ल, ल भ्लगमा के भन्न चाहनुहुन्छ त?
के भन्नु, माइत आएको बुहारीले चिसो खुवाउनु भयो, मिठो लाग्यो, थकाइ मार्दैछौँ।
हजुर
मम्मी माउलो जानु भएको छ, अब आउनुहुन्छ अनि टिका लाएर हेपो खाने, खाम्सी खाने, चिसो खाने अनि आनन्दले बिसाउने अनि भोलि घर जाने।
हजुर भोलि नै जानु नि ल।
सजनाहरू, सुजन, विवान, मामा, पापा, भाइ बहिनी यहाँ बस्नुहुन्छ।
कति छिटो? दिदीहरू त बस्नुहुन्छ अरे नि दिदी? यति टाढो देखाएपछि त नि भोलि नै फर्किने कुरा भएन।
हो नि, अनि 2 वर्षमा आएको, अब त 1-2 दिन बस्ने।
2 वर्षमा। यहाँ राजा चाहिँ हेर्नु न,
हाम्रो राजाले पुरै पुरै त्यहाँ दूरबिन हेरिरहेछ।
मलाई त आँखामा देखाएर काँक्रा हेर्ने साथीहरू, मम्मीको हाम्रो मामाको किन हाँस्नु भएको? कति ठुल्ठुलो हुँदैन नि भेना यहाँको त। ए तर भित्र पनि राम्रो डन हौ। भेनालाई पनि देखाउनु न हाम्रो ब्लगमा क्याप्चर गर्नु।
हाम्रो भेना हुनुहुन्छ।
हाम्रो जेठा भेना। साथीहरू म चाहिँ अब खाना बनाउँदैछु यहाँनिर, अनि दिदीहरूलाई अब पापाले टिका लगाइदिनुहुन्छ। सबैजना रेडी हुनुहुँदैछ। भिवानको हरकत र भान्जाको हरकत। तपाईँले दादालाई नगर्नुहोस्, त्यस्तो गर्नु हुँदैन है। उठेर खेल्नु भन्छ। दादा टिका लाउनुहुन्छ नि ल।
ल हस्।
हस् यानी भेरी गुड बोय, बस्नुहोस् यहाँ। Baby come come come, baby come, Vivan Vivan come here, sit here baby come.
मारिँदैछ फेरि एउटाले। मन पराएको के दिदी उसलाई साथी उत्रै देखेर। यहाँ कोही छैन नि त खेल्ने। ल भिवान नो। त्यहाँ हेर्नु त ऊको। ल, हाम्रो कान्छी दिदी र भेनाको एउटै मात्रै हाम्रो भान्जा, कान्छा भान्जा। भान्जा। यत्रोमा पो दसैँ रमाइलो। अलिक भिवाना पनि थाहा छैन दसैँको। साथीहरू, अब मेरो दसैँको भ्लग चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु है। अनि मेरो यो दसैँको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, मन परे like, comment, share and subscribe गरिदिनु होला भन्दै, अनि happy Dashain to all of you. Bye bye everyone, keep watching.